सरकारले संसदमा पेश गरेको आगामी आर्थिक वर्षको बजेटको सिद्धान्त र प्राथमिकता माथिको छलफल सकिएको हो। वैशाख 26 गते संसदमा पेश भएको बजेटको सिद्धान्त तथा प्राथमिकताको छलफल संघीय संसदको दुवै सदनमा 4 दिनसम्म चलेको हो। प्री बजेट छलफल समेत भनिने सिद्धान्त र प्राथमिकता माथिको छलफलमा सहभागी सांसदहरूले सांसद विकास कोषको रकम आगामी आर्थिक वर्षको बजेटमा समेत राख्न माग गरे।
क्षेत्र विकासको कोष काटिनु हुँदैन र यो जनताका प्रतिनिधि भोलि अब फेरि त्यो क्षेत्रमा जाने लायक नहुने अवस्था देखिन्छ र त्यसले गर्दा त्यो क्षेत्र विकास काटियो भने जनताका एक कोइल पाइपदेखि लिएर उनीहरूले धेरै आशा राखेका हुन्छन्, धेरै मागहरू राखेका हुन्छन्। त्यसले गर्दा जनताका प्रतिनिधिले त्यो आवश्यकताहरू पुरा गर्न सकेनन् भने भोलि त्यहाँ राजनीतिक नेतृत्व नै नाङ्गिने अवस्था आउन सक्छ। त्यस कारणले यो रकम नकाटियोस् भन्न चाहन्छु म।
सांसदहरूले कृषि क्षेत्रमा पर्याप्त लगानी गर्न र ठूला आयोजनामा लगानी बढाउन समेत माग गरेका छन्। आफ्ना निर्वाचन क्षेत्रका लागि बजेट उपलब्ध गराउन सांसदहरूको सरकारसँग माग छ। सांसदहरूको सुझाव सुनेपछि अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले संविधानले कल्पना गरेको राज्य संरचना अनुसार नै बजेटका सिद्धान्त र प्राथमिकता निर्धारण गरेको जवाफ दिए।
राज्य, निजी क्षेत्र र सहकारीको भूमिकालाई कसरी व्यवस्थित गर्न खोजेको छ, विकासमा सबैलाई समान व्यवहार हुने र विभेदपूर्ण अवस्था, आर्थिक, सामाजिक, सांस्कृतिक, राजनीतिक सबै प्रकारको विभेदको अन्त्य हुने कस्तो व्यवस्था गरेका छ। त्यसैले त्यो समानुपातिक, समावेशी, न्यायपूर्ण, शान्त मुलुक तयार गर्ने हिसाबले जुन संविधानमा भनिएको छ त्यसैलाई यो बजेटले आफ्नो सिद्धान्त र प्राथमिकतामा राखेको छ।
विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता समाजवाद उन्मुख हुन नसकेको, संविधान अनुसार संघीय संरचनालाई अक्षरशः स्वीकार गर्न नसकेको भन्दै सांसदहरूले सरकारको आलोचना गरेका थिए। तर अर्थमन्त्री खतिवड़ाले भने विधेयकमा नागरिकको खुसीलाई सरकारले केन्द्रमा राखेको र सिद्धान्त र प्राथमिकता निर्धारण गरेको जिकिर गरे।
नागरिकका कतिपय अधिकारहरू त्यहाँ सुनिश्चित गरिएका छन्। सम्पत्तिमाथिको अधिकार, निजी व्यवसाय सञ्चालन गर्ने अधिकार, कतिपय अधिकारहरू नागरिकका मौलिक हकभित्र भएका अधिकारका आधारमा हामीले अघि बढ्नुपर्ने हुन्छ। त्यसो गर्दाखेरि यो बजेटले एकदमै क्रान्तिकारी धार लिएन कि भनेर चिन्ता गर्नुहुने मान्यज्यूहरूप्रति मेरो सहानुभूति छ कि हामीलाई संविधानले जहाँ पुग्न दिएको छ त्योभन्दा अगाडि हामी जान सक्ने अवस्था छैन।
सरकारले सबै नागरिकलाई लोक कल्याणकारी राज्यको दायरामा ल्याउने, सामाजिक सुरक्षाको दायरामा ल्याउने र सबलीकरणमा अघि बढाउने बजेट ल्याउने बताएको छ। प्री बजेट छलफल सकिएसँगै अब सरकारले आगामी आर्थिक वर्षको बजेटको नीति तथा कार्यक्रम पेश गर्ने तयारी थालेको छ। जेठ 15 गते संसदमा आगामी आर्थिक वर्षको बजेट ल्याउनु पर्ने संवैधानिक व्यवस्था छ। सगरमाथा टेलिभिजनका लागि अमृत राज काफले, काठमाडौँ।